Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरको सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। विशेष गरेर आजको भिडियो काठमाडौँको रात्रिकालीन क्रियाकलापहरूलाई समेटेर सुन्धारा, सिंहदरबार गेट, रात्रिकालीन दृश्यहरूलाई समेटेर भिडियो बनाउने जमर्को गरेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला र अन्तमा कमेन्ट गर्न नभुल्नुहोला। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा म हजुरको साथी याङ्की रोमियो। सबैजनालाई नमस्ते। म चाहिँ अहिले यो काठमाडौँको सुन्धारा भन्ने ठाउँमा आइपुगेको छु। रात्रिकालीन चहलपहल हजुरहरूलाई म यो भिडियो मार्फत देखाउने सानो कोसिस गरिरहेको छु। यो चाहिँ वान वे हो र यो वान वे रोडको साइडमा चाहिँ विभिन्न व्यावसायिक प्रयोजनको लागि कपडाहरू, श्रृङ्गारका सामग्रीहरू बिक्री गर्ने गरिएको छ। यो चाहिँ विशेष गरेर 7:30 बजीदेखि 9 बजीसम्म रोडको साइडमा फुटपाथमा कपडाहरू, श्रृङ्गारका सामग्रीहरू लगायत व्यावसायिक रूपमा फुटपाथमा किनमेल हुने गरेको छ र यहाँ चाहिँ साँझ पख एकदमै धेरै भिड हुने गरेको छ। र यो लेफ्ट साइडमा काठमाडौँको सान भनेर पनि चिन्ने गरिन्छ धरहरा रहेको छ। हजुरहरूले यो स्क्रिनमा धरहरा देखिरहनु भएको छ। यो काठमाडौँको सान, काठमाडौँलाई चिनाउने धरहरा। यो चाहिँ केही वर्ष अगाडि निर्माण सम्पन्न भएर काठमाडौँ लगायत वरिपरिको सुन्दर दृश्यहरूलाई निहाल्ने एउटा धरहरा काठमाडौँको सान रहेको छ। र यसको यो धरहराको पश्चिमपट्टि नजिकै पुरानो धरहरा जुन चाहिँ 72 सालको भूकम्पले क्षतिग्रस्त भएको थियो, यही नयाँ धरहराको छेउमा रहेको छ। र यसको छेउमा धरहराको दक्षिण साइडमा नेपाल टेलिकमको मुख्य भवन रहेको छ। मैले अहिले हजुरहरूलाई यो धरहराको दक्षिण साइडको दृश्यहरू देखाइरहेको छु। यो चाहिँ सुन्धारा चोक हो। साँझको समयमा सुन्धारामा यात्रुवाहक बसहरू, ट्याक्सीहरू र मोटरसाइकलहरू आफ्नै गतिमा दौडिरहेको देख्न सक्छौँ। यो सुन्धारा चोकबाट पूर्वपट्टि शहीद गेट हुँदै सिंहदरबारसम्म पुग्न सक्छौँ हामी। यो चाहिँ आकाशे पुल हो। म हजुरहरूलाई यहाँको सुन्दर दृश्यहरू, यहाँको रात्रिकालीन क्रियाकलापहरू, सम्पूर्ण चिजहरू यो आकाशे पुलमा बसेर देखाइरहेको छु। फेरि पनि मैले हजुरहरूलाई धरहराको दृश्यहरू देखाइरहेको छु। झलमल्ल बत्तीले चाहिँ झिलमिली बत्तीले उज्यालो देखिएको छ। अहिले साँझ पख साँझको समय भएर हुनसक्छ यहाँ चाहिँ अहिले मानिसहरूको आवजावत पातलो हुँदै गएको छ। अझै पनि हजुरलाई मैले यो सुन्धारा चोक देखाइरहेको छु। यो चाहिँ सुन्धारा चोक हो। अब म हजुरहरूलाई शहीद गेट हुँदै सिंहदरबारको छेउबाट त्यहाँको दृश्यहरू देखाउने कोसिस गर्नेछु। अहिले म सुन्धाराबाट पूर्वपट्टि बाटो हुँदै शहीद गेटसम्म आइपुगेको छु। हजुरहरूले यो स्क्रिनमा देखिरहनु भएको गेट चाहिँ शहीद गेट हो। यसको पश्चिमपट्टिबाट हामी सुन्धारा पुग्न सक्छौँ भने दक्षिणतर्फ यसको लेफ्ट साइडबाट हामी त्रिपुरेश्वर पुग्न सक्छौँ भने यसको पूर्व साइड भद्रकाली पुग्छौँ। अब म हजुरहरूलाई यो शहीद गेटको रात्रिकालीन दृश्यहरू देखाउँदै भद्रकालीतर्फ लैजाने कोसिस गर्नेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला। अब म यो आकाशे पुलमा चढिरहेको छु। आकाशे पुलबाट चाहिँ यहाँको वरिपरिको सम्पूर्ण दृश्यहरू देखाउने कोसिस गर्नेछु। अहिले म यो आकाशे पुलबाट रत्न पार्क र यो छेउमा रहेको सुन्धाराको पूर्वपट्टि र यो आकाशे पुल भद्रकालीको छेउमा रहेको टुँडिखेलको दृश्य स्पष्टसम्म चाहिँ देखिएको छैन। अब म हजुरहरूलाई यहाँको सिंहदरबारको दृश्य देखाउनेछु। अहिले हजुरहरूलाई यो भ्रिकुटी मण्डप लगायत त्यहाँको सम्पूर्ण दृश्यहरू देखाउने कोसिस गरिरहेको छु, तर अहिले चाहिँ साँझ परेको हुनाले भ्रिकुटी मण्डपको छेउमा रहेको सम्पूर्ण दृश्यहरू देखाउन सकिनँ। र अहिले हजुरलाई यो स्क्रिनमा देखाइरहेको जुन दृश्य छ त्यो चाहिँ सिंहदरबार। अहिले यो झलमल्ल देखिरहेको लाइटहरूले उज्यालो बनाइरहेको ठाउँ नै सिंहदरबार हो। यो साँझ पख भएको कारणले चाहिँ क्लियर देखिएको छैन। यो भद्रकाली तर्फको दृश्य हो यो। के भयो फेरि?
रातको समय भएको कारणले सुनसान जस्तै देखिन्छ यो सडक। प्रायःजसो दिनको समयमा ट्राफिक भइरहने काठमाडौँ सहरको विभिन्न रुटहरू साँझ पख मानिसहरूको आवत जावत पातलिएसँगै सुनसान हुनका साथै एकदमै धेरै कम मात्रामा सवारी साधनहरू गुडिरहेको देख्न सक्छौँ। अब म हजुरहरूलाई अहिलेको एकदमै विवादको रूपमा देखा परिरहेको भ्यू टावर देखाइरहेको छु। काठमाडौँ भ्यू टावरको नामले परिचित यो भवन हिजो आज एकदमै चासोको रूपमा आम मानिसको नजरमा रहेको छ। एकदमै ठुलो महल बनिरहेको देख्न सक्छौँ। यो चाहिँ विभिन्न प्रयोजनको लागि बनाइएको हुन सक्छ, तर दुःखको साथ भन्नुपर्दा यो महल अर्थात् यो भ्यू टावर नामले चिनिने ठुलो बङ्गला एकदमै विवादको रूपमा देखा परेको छ, जसले गर्दा यसको निर्माणको काम ठप्प भएको देखिन्छ। यो भ्यू टावर निर्माण हुनुभन्दा सुरुको अवस्थामा यसै ठाउँमा बस पार्क रहेको थियो, अर्थात् यही लोकेसनमा बसहरू चाहिँ राख्ने गरिन्थ्यो र आवत जावत गर्ने बसहरू यही ठाउँमा रोकिन्थ्यो। काठमाडौँको रात्रिकालीन अवस्थामा देखिने बाटो अर्थात् सडकहरूमा कस्तो किसिमको दृश्यहरू हामी देख्न सक्छौँ, कस्तो किसिमको क्रियाकलापहरू हुन्छन् भनेर हामीले यो भिडियो मार्फत देखाउन खोजिरहेको छु। विशेष गरेर साँझको 7:30 बजेबाट सडक किनारामा यसरी व्यापारिक किनमेल गर्ने मानिसहरूको घुइँचो हुने गर्दछ। सडकको दायाँ बायाँ किनारामा हजुरहरूले विभिन्न स्टलहरू देखिरहनु भएको छ। यो चाहिँ साँझको 7:30 बजेबाट 9 बजेसम्म विभिन्न प्रकारका सामग्रीहरू, लत्ता कपडाहरू, जुत्ताहरू, पहिरनका सामग्रीहरू बिक्री गर्न राखिएका हुन्छन्।